ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त अब? ल भन्नुहोस् न, माला लगाइदिनु भन्नुहुन्छ भने म लगाइदिन्छु।
मान्यज्यू, यहाँको पद आइरहेको छ
हातपात गरे होइन, झापड हानेको। तपाईँलाई मैले कति भन्छु, हिजो नै हातपात होइन, मैले हेर्नुहोस्, मैले ठगलाई झापड हान्नुपर्छ।
उहाँले स्वयं हजुर
भगवान् कसम होला, मैले मिलन गुरुङ भनेर वास्तै नगरेको, मेरो भाइ जस्तो केटा हो त्यो। कर्मा शेर्पालाई मैले खोजेँ रिस उठेर, अब मान्छे छैन त्यो। अनि यो आएर मरेछ फेरि अगाडि। जनताले पहिला पब्लिकहरूले एक्स प्राइम मिनिस्टरहरूलाई चप्पलले हानेन, हाने हानेन? तपाईँहरू त हाँस्नु भएको थियो, वा प्रधानमन्त्रीलाई हान्यो चप्पलले भनेर। ए मैले एक झापड ठगलाई हान्दा यत्रो ठुलो कुरा। जारी के के दिन्थ्योस् न, म पनि दिन्छु जारी, यस्तो 50वटा जारी हालिदिन्छु म। के ठुलो कुरा हो? कस्तो जारी भनेको के को जारी? त्यो ठग्ने अनि त्यसले जारी हाल्छ अझै। अब जस्तो तपाईँहरूलाई कसैलाई मन परेन मैले झापड हानेको, राम्रो कुरा हो, तपाईँहरू गान्धीजीको भक्त रहेछ। म चाहिँ अलिक रावणतिरको परेँ कि, मलाई चाहिँ अलिक मजा लाग्छ, किनभने चाहिँ नि मलाई यस्तो गरेको चाहिँ मन पर्दैन। ठग्ने मान्छे, भ्रष्टाचारीलाई मैले झापडै हान्ने हो। दाइ मैले सब एक्लै गरेको भन्छु, के देखाएको त झाँकी पो देखाउँछ मलाई त्यहाँ। फुटबल खेल्न आएको मान्छेलाई झाँकी देखाउने हो त मलाई? यस्तो रिस उठेको मलाई त्यसपछि त। हातपात गरे होइन, झापड हानेको। तपाईँलाई मैले कति भन्छु, हिजो नै हातपात होइन, मैले हेर्नुहोस्, मैले ठगलाई झापड हान्नुपर्छ।
उहाँले स्वयं हजुर
अब तपाईँले हान्नु भएन, त्यो तपाईँको प्रब्लम हो यार। ठग्नेलाई झापड नहानेर त्यसलाई मैले माला लगाइदिउँ त अब? ल भन्नुहोस् न, माला लगाइदिनु भन्नुहुन्छ भने म लगाइदिन्छु।
मान्यज्यू, यहाँको पद
मान्यजी एउटा कुरा के तपाईँ पाउनु, मान्यजी पाउनु न एउटा कुरा होइन, मान्यजी यसो गर्नु न, अब यो कसैले गल्ती गरे भने उसलाई कारवाही ल्याउने कुनै कानुनी दायरा न पर्नु एउटा सुन्नु न, पर्नु अझै तपाईँहरूको होइन, तपाईँहरू कानुन बनाउनु बस्न दिए तपाईँहरू के काम छ?
भनेको पद भनेको यस्तो हो, मानिने भएपछि यसो गरेर बस्ने हो हामीले। तपाईँ देखाउनुहोस् कुन चाहिँ ठाउँ छ ल तपाईँ देखाउनुहोस् ल, तपाईँलाई यो दिँदैछु मैले।
तपाईँ अनि तपाईँले त्यो होइन, तपाईँले मनपरी गर्दै तपाईँ जनताबाट निर्वाचित भएको मान्छेले
यही त कानुन हो झापड, हामीले फाँसी त लगाएको छैन त्यसलाई, झापड पनि कानुन हो। तपाईँहरूले कुरा बुझ्नु भएन हेर्नुहोस् है, के मन परी गरेको छ तपाईँको मान्छेले।
होइन झापड
तपाईँ मेरो सट्टामा तपाईँ हुनुभयो तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस्?
होइन, हाम्रो मान्छे न मान्छे हजुर
तपाईँ मेरो सट्टामा हुनुभयो के गर्नुहुन्थ्यो?
होइन त्यो
तपाईँको 18जना बच्चाहरू लेक साइडमा टुरिस्ट हो, यो घुम्न आएको त होइन, तपाईँ के गर्नुहुन्थ्यो ल भन्नुहोस् त?
होइन आयोजक त तपाईँहरू नै होइन,
हामी आयोजक होइन।
तपाईँले एउटा प्रदेश सभाको नाताले त तपाईँहरू त हो नि त
तपाईँले फेरि कुरा बुझ्नु भएन यार, प्रदेशले गरेको प्रोग्राम होइन नि यो त, यो त एन्फाले गरेको प्रोग्राम हो, तपाईँले त्यो बुझिदिनु पर्यो।
होइन। तपाईँ जस्तै सबै सांसदले आफूले मन नपरेको मान्छेलाई झापड हान्दै यहाँ के हुन्छ भन्नु त?
हेर्नुहोस्, जनताले पहिला पब्लिकहरूले एक्स प्राइम मिनिस्टरहरूलाई चप्पलले हानेन, हाने हानेन? तपाईँहरू त हाँस्नु भएको थियो, वा प्रधानमन्त्रीलाई हान्यो चप्पलले भनेर। ए मैले एक झापड ठगलाई हान्दा यत्रो ठुलो कुरा। तपाईँको पागल जस्तो मान्छेले जुत्ताले सुशील कोइराला हाने होइन, तपाईँहरू त्यसलाई त झन् खुसी भएर लेख्नुभयो त, ठिक गर्यो भन्नुभयो। सायद मैले पनि भने होला ठिक भनेर, झलनाथजीले खानुभयो, मैले पनि ठिक भने होला, तपाईँहरूले पनि भन्नुभएको थियो। तपाईँ आज मैले एउटा झापड ठगलाई हान्दा यत्रो ठुलो इस्यु
होइन, सामान्य मान्छेले हान्नु र तपाईँ त अब सांसद भइसकेपछि।
भनेपछि अब सांसदको चाहिँ के हो त भन्नुहोस्? सांसद भएपछि म चाहिँ जोगी यस्तो बस्नु पऱ्यो कि?
अब भनेपछि मान्यज्यू, जस्तो कि यहाँले भनेपछि यस्ता ठगीका मुद्दाहरू र केसेसहरू एक वर्षमा कम्तीमा 8000 भन्दा माथि आउँछन्, अन्य त्यस्ता कसुर पनि छन् भनेपछि सबैलाई थप्पड हान्ने यो यही कानुन यहाँले बनाइदियो हुन्छ नि त।
म त बुद्ध त होइन नि। तपाईँलाई म फेरि भन्छु, हेर्नुहोस् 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 हेर्नुहोस्, ठगीको मुद्दामा अहिलेसम्म तपाईँले 8000 जुन मुद्दा भन्नुभयो नि, त्यो व्यक्तिले व्यक्तिलाई ठग्ने हो।
सांसद त यहाँ हुनुहुन्छ प्रदेशमा। हजुर,
यो देशको मान्छे देशले ठगिरहेको छ अहिले यार, तपाईँले बुझ्नुपर्ने कुरा हो। यो एकैवटा हेर्नुहोस्, यो व्यक्तिको पैसा होइन, यो त यसले एन्फाबाट खाइसक्यो, यसले यहाँ तिरेको छैन। तपाईँहरूले त यो पो हेर्ने हो त।
यसको मुख्य के अरे मन्त्री कपसँग के रिलेसन रह्यो मान्यज्यू? जस्तो उहाँले यो कार्यक्रमै सकिएको छैन, कार्यक्रमै सकेको छैन, उहाँलाई पैसा निकास हुने ठाउँबाट निकासै भएको छैन, तपाईँलाई आरोप लागिरहँदा
अब यस्तो ठगले यहाँ त पैसा दिएको छैन भने ए भनेपछि हामी चाहिँ 5 दिनसम्म चाहिँ के बुद्ध भगवान् हो यस्तो तपस्या गरेर बस्ने नखाएर? मेरो खेलाडीहरू चाहिँ तप गरेर बस्ने हो क्या हो?
भनेपछि तपाईँले यहाँ प्रदेशका सबै जनतालाई जसले गर्छ गल्ती गर्छ उसलाई थप्पड हान भन्नुहुन्छ यहाँमा,
तपाईँको प्रदेशको जनताले व्यक्तिगत पैसा मान्छेले ठग्दाखेरि उचालो लगाएर कुर्सी तिनीहरूले, हामीले त्यसो गरेको छैन, हामीले जनताको आएर पिटेको छौँ।
भनेपछि यो तपाईँको पदलाई शोभा दियो त यो कुराले
मलाई त ठिकै लाग्यो, अब तपाईँलाई नराम्रो लाग्छ त्यो तपाईँको प्रब्लम हो होइन, मलाई ठिक लाग्यो।
होइन? यहाँ तपाईँ विरुद्ध त अब जाहेरी पनि दिने भन्ने कुरा भइरहेको छ।
अरे जारी के के दिन्थ्योस् न, म पनि दिन्छु जारी, यस्तो 50वटा जारी हालिदिन्छु म। के ठुलो कुरा हो? कस्तो जारी भनेको के को जारी? त्यो ठग्ने अनि त्यसले जारी हाल्छ अझै।
कर्मसिंहलाई पनि पिट्नु छ भन्नुभयो।
मेन मान्छे त्यही हो, बस त अनि कस्तो कुरा गर्छ तपाईँ? अहिले मैले बदमास गरेँ भने मेरो पार्टीको नेता डुब्दैन? त्यसको अध्यक्ष अहिलेदेखिको होइन, उहिलेदेखि ठगेर बसेको छ, त्यसले यसलाई अध्यक्ष बनाउने त्यो महाठग होइन त नि।
भनेपछि प्रहरी र न्यायालयको कुनै काम नरहने भयो मान्यज्यू।
सबै प्रहरीले गरेको भएको छ नि।
भनेपछि तपाईँले जे गर्नु।
हाम्रो बच्चाहरू 8 दिनसम्म बाटोमा हुन्थ्यो र परेको कहाँ हो?
भात खुवाउने प्रहरी काम हो?
प्रक्रिया होला नि मान्यज्यू।
होइन, प्रहरीले भात खुवाइन्छ, प्रहरीले कोठा दिन्छ। तपाईँ कहाँ हुनुहुन्छ यार? कुन देशमा हुनुहुन्छ तपाईँ?
तपाईँले त्यस्तो थप्पड हानिरहँदा उहाँले सबै पैसा भुक्तानी गर्नुभयो, अब ठग
मान्यज्यू,
ल अब हेर्नुहोस्,
गर्नुहुन्न उहाँले।
भनेपछि जे
ठगेन भने त्यसलाई जेल हाल्नु पऱ्यो। तपाईँहरू छ नि त मिडिया, यार लेख्नुहोस् न। यहाँ तपाईँलाई दिएँ त मैले।
हो, जेल हाल्ने प्रोसेस त आजैदेखि तपाईँले हिजैदेखि सुरु गरिदिनु भएको भए हुन्थ्यो नि भन्ने कुरा हो कि।
यस्तो जेल भनेको छ नि, पुलिस चौकीमा हाले जस्तो होइन, जेलको प्रक्रिया हुन्छ।
लास्टमा त जेलै चाहिने रहेछ फेरि।
25 दिन खोरमा बस्नुपर्छ। कति सजिलो जेल यतिकै हाल्न पाइन्छ? जेल यतिकै हाल्न पाइन्छ ल भाइ भन्नुहोस् त। तपाईँहरू त यस्तो मजाले कुरा गर्नु भएको छ।
हो, त्यही प्रोसेस त जसरी पनि सुरुवात त गर्नुपर्ने रहेछ नि।
हेर्नुहोस् हेर्नुहोस्, पुलिसले छ नि, पुलिसले कुनै पनि मान्छेलाई पिट्नु
होइन तपाईँले जेल गर्ने
यो केसले तपाईँको समस्या समाधान भयो त?
पाउँदैन, तर पुलिसले गुडी सिङ्गर पिट्छै पिट्दैन।
मान्यज्यू भनेपछि तपाईँले गल्ती गरेको होइन, यो
माने
भनेपछि जे गर्नुभयो राम्रो गर्नुभयो भन्ने भइरहेछ उहाँलाई।
एकदम ठिक गर्नुभएको छ
मलाई एकदमै राम्रो लाग्छ।
तपाईँको विचार।
तपाईँलाई नराम्रो लाग्यो लेख्नुहोस् न त यार, त्यो तपाईँको अधिकारको कुरा हो। 18 जना छोराछोरी तपाईँको यसरी बाटोमा निस्क्यो भने अनि तपाईँलाई थाहा हुन्छ राम्रो नराम्रो। उपदेश दिनु सजिलो छ, तर आफ्नो परिवारमा बित्छ नि। धेरै जस्तो मेरो छोराछोरी मेरो भान्जा पर्ने रहेछ। तपाईँले बुझ्नुपर्ने कुरा हो। म यहाँ नभएको भए यिनीहरूले कहाँ गएर खान्थ्यो?
यस्तो के मान्यज्यू, नियमले नै एक दिन अगाडि र एक दिन पछाडिको व्यवस्था गर्ने भनेर तपाईँले नै स्वीकारिसक्नु भएपछि अब 5-7 दिन अगाडिबाट राख्नुपर्छ भनेर तपाईँले थप्नु मिल्छ?
अरे यार, हामीले कहिले चाहिँ त्यसलाई 1 गतेबाट मागेको छ त? तपाईँले अघिको कुरा फेरि बुझ्नु भएन। 4 गते थियो यहाँको, त्यसले 4 गतेको इन्फर्मेसन कसलाई दियो त? 7 गते सारेको।
भाइहरू फेरि लाचुक पनि खेल्न जानुभएको थियो।
लाचुङ त यो बेकुबले हामीलाई बेकुब बनाएको। तपाईँको टिम सेट पनि गर्नुहुन्छ दाइ भने यसकै महासचिव लगाएर हो हामीलाई। अन्त हामीले त्यो लाचुङमा खाएको पैसा पनि 9,000 तिरेर आइदिएँ मैले त। त्यो लाचुङ भनेको मान्छे नै यति कङ्गाल रहेछ कि त्यसमा के पैसा हुन्छ? अनि मैले उल्टा 9,000 दिएर आइदिएको। तपाईँहरूले बुझ्ने कुरा यो पनि यिनीहरूको महासचिव मैले लाचुङ सुनेको पनि छैन, देखेको पनि छैन। यिनीहरूले भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने लजिकली ठिकै लाग्यो, किनभने यहाँ ग्राउन्ड दिनु सकेको छैन, त्यहाँ गएर कमसेकम सेट हुन्छ। हाम्रो 4वटा ठाउँबाट आएको छ, काठमाडौँबाट आएको छ, मनाङबाट आएको छ, अनि मनाङको अर्को भेग छ फेरि, त्यहाँ 2 दिन 3 दिन लाग्छ हेर्नुहोस्। अनि इन्डियाबाट आएको छ हाम्रो प्लेयरहरू, फेरि सबै 10+2 को बच्चाहरू हो। अब जस्तो तपाईँहरूलाई कसैलाई मन परेन मैले झापा हानेको, राम्रो कुरा हो, तपाईँहरू गान्धीजीको भक्त रहेछ। म चाहिँ अलिक रावणतिरको परेँ कि, मलाई चाहिँ अलिक मजा लाग्छ, किनभने चाहिँ नि मलाई यस्तो गरेको चाहिँ मन पर्दैन। ठग्ने मान्छे, भ्रष्टाचारीलाई मैले झापडै हान्ने हो।
जस्तो एउटा फुटबलको इक्जाम्पल दिन्छु म तपाईँलाई। जस्तो फुटबलमा गोल गर्दाखेरि जर्सी निकाल्यो भने येलो कार्ड पाउँछ कि खुसीमा पनि कि।
हजुर,
जस्तो अब तपाईँले एउटा राम्रो
होइन फुटबल भनेको बडी देखाउने ठाउँ त होइन नि। गोल हाल्यो भने जर्सी फुकाल्ने, कसले कहाँ लेखेको छ जर्सी फुकाल्ने भनेर? त्यसमा येलो कार्ड दिन्छ।
मान्यज्यू, त्यसलाई येलो कार्ड नदिकन थप्पड हान्दा के हुन्छ र?
तपाईँले पनि किन कालोलाई चाहिँ
थप्पड हान्दा के
तपाईँले फेरि कुरा घुमाउनु भयो। हेर्नुहोस् हेर्नुहोस्, पत्रकार त तपाईँहरू हो, म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। कहाँ जर्सी फुकालेको, कहाँ ठगलाई झापड हानेको कुरा ल्याउनुहुन्छ, के भने तपाईँहरू?
गल्ती त गल्ती हो नि मान्यज्यू।
कहाँ गल्ती हो, म स्वीकारिरहेको छु त मैले झापड हानेको भनेर। त्यो ठगले पनि त गल्ती मान्नु परेन ठगले।
तपाईँले पनि येलो कार्ड
एउटा अन्तर्वार्तामा त झापड सामान्य हो, गोली नै ठोक्नुपर्छ भन्नुभएको रहेछ, त्यो योजना नै हो कि?
तपाईँको समस्या समाधान भयो थप्पड हानेपछि?
अब हेर्नुहोस्, अब गोली भनेको त्यो पुलिसको काम हो, तपाईँले पुलिसलाई सोध्ने, मलाई होइन। हामीले बन्दुक हान्नु पाउँदैन, हामीले झापड हान्नु पाउँछ। तपाईँहरूले त पाउँछ त झापड त, तपाईँले हानेर त्यो तपाईँहरूको प्रब्लम हो।
अनि मान्यज्यू, हिजो तपाईँले के अरे कर्मा छिरिङलाई थप्पड हान्छु भन्नुभएको थियो, हान्नु कि हान्नु अब?
मेन त अध्यक्ष त यही फटा हो, मेरो साथी हो। हेर्नुहोस् फेरि है, अब आज मेरो रिस हराइसक्यो।
ए हो, अब हान्नु कि हान्नु?
हिजो चाहिँ मलाई साह्रै रिस उठ्यो। हिजो चाहिँ त्यसलाई मैले भगवान् कसम होला, मैले मिलन गुरुङ भनेर वास्तै नगरेर, मेरो भाइ जस्तो केटा हो त्यो। कर्मा शेर्पालाई मैले खोजेँ रिस उठेर, अब मान्छे छैन त्यो। अनि यो आएर मरेछ फेरि अगाडि। कर्म र म भनेको आजको साथी होइन, 25 वर्ष पुरानो हामी सँगै राजनीति गरे हो।
भनेपछि त कर्मलाई भेटेको भए
हामी तरुण दलमा पनि सँगै थियौँ। हेर्नुहोस्, त्यो कार्यालय सचिव हुँदा म जिल्ला अध्यक्ष थिएँ।
भनेपछि भेटे उहाँलाई हान्नुहुन्थ्यो।
तपाईँहरूलाई अब के हान्ने, अब त सबै सकेको, आफूले पैसा तिरिसक्यो।
होइन, हिजो भेटेको भए उहाँलाई हान्नुहुन्थ्यो उहाँको साथी।
त्यो त हान्ने गरे हो, त्यो त भनिरहेको छु तपाईँहरूको अगाडि।
ल सकौँ ल, सकौँ ल।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद। मान्यज्यू, जस्तो त एन्फाको त्यो भ्रष्टाचारको भनेर कागज ल्याउनु भएको छ नि तपाईँले, त्यो कागजमा चाहिँ खास के छ, कतिवटा भ्रष्टाचार पत्ता लगाउनु भयो? अब एक थप्पड हिर्काएरै भ्रष्टाचार सुन्यो कि?
अब एउटा तपाईँलाई हेर्नुहोस्, अब एउटा तपाईँको इन्भेस्टिगेसन भनेको तपाईँहरूको काम हो, मेरो काम होइन है। फेरि मैले एउटा तपाईँलाई ल्याइदिएँ र अरूलाई ठगेकोमा एउटा ल्याइदिएँ, अरू हामी नै छौँ यहाँ। 18 जनालाई 5 दिन चाहिँ त्यसले भुकमारी राखिसक्यो। 4 गतेबाट गेम थियो यहाँ, कसरी 7 गते सार्यो त्यसले?
अनि यो खेलाडीहरू बसे बापत तपाईँहरूले कति पैसा तिर्नुभयो नि अहिलेसम्म?
माननीयज्यू, यो
उनीहरूले नतिरेर तपाईँले तिर्नु परेको चाहिँ?
अब तिर्नु त करै हो नि, त्यसले के तिर्छ? त्यो भिखारी जस्तो रहेछ, त्यो भागे भागे गर्दो रहेछ। अनि हामीले तिर्नु कऱ्यो भने त्यो त
माननीयज्यू, यही विषयलाई लिएर एन्फा इमर्जेन्सी मिटिङमा बस्दैछ भन्ने कुरा पनि आछ, तपाईँहरूलाई केही जानकारी छ?
अरे एन्फा हो के? ठगहरूको पनि टिम हुन्छ भने, ग्याङ हुन्छ भने ठग्दै हिँड्ने, त्यसले एन्फा भन्ने आफूलाई। एन्फा कति बदनाम भयो आज भन्नुहोस्। मैले यसलाई झापा हानेको तपाईँले बुझेको छैन रहेछ कि। यो मुख्यमन्त्री कप भनेर नभएको मैले त्यसलाई के पनि गर्थेन। मैले सिधै काठमाडौँमा फोन गर्थेँ। मुख्यमन्त्री भनेको हेर्नुहोस्, हाम्रो हेड अफ the state हो, जे पाए त्यो गर्नु दिनुहुन्न हामीले। तपाईँले बुझ्नुपर्छ है।
मुख्यमन्त्री एउटा पद हो, हामीले रेस्पेक्ट गर्ने, हामीले व्यक्तिलाई गर्ने होइन। त्यो पोस्टमा जो आउँछ हामी त्यसलाई मान्नै पर्छ। के हो मुख्यमन्त्री कप भन्ने? अनि ठग्ने, अनि मुख्यमन्त्रीले ठग्या हो त यो ठग्ने। यो के गुरुङ रहेछ नाम? मिलन गुरुङ। अनि त्यसको बस को भन्दाखेरि कर्म शेर्पा होइन त। अब आखिर कि त कर्म शेर्पा यो भन्नु पऱ्यो कि मैले पैसा पठाएको थिएँ भयो, यसले खाएछ भनेर भन्नु पऱ्यो नि त्यसले। पठाएको छैन त कर्म शेर्पा झन् ठग भएन हो कि होइन? ल भन्नुहोस् दाइ, मैले सब एक्लै गरेको भन्छ। के देखाएको त झाँकी पो देखाउँछ मलाई त्यहाँ। फुटबल खेल्न आएको मान्छेलाई झाँकी देखाउने हो त मलाई? यस्तो रिस उठेको मलाई त्यसपछि त मान्छे रहेछ त।
आज हामी गाडी लिएर जानु, खेलाडी हिँडेर आइरहेछ, बसै मिलाएको छैन।
यस्तो हेर्दा यस्तो प्रब्लम हो।
उनीहरूले भिडियो बनाएको अरे, उनीहरूले भिडियो बनाएर आएको अरे केटाहरूले नि
अब भिडियो बनाएर के गर्ने यार, खानेले खाइसक्यो। अब
होइन दाइ, हामीले पनि कुरा सुनिरहनु पऱ्यो नि त। यहाँ खेलाडी हिँडेर आइरहेछ अनि गाडी मिलाएछ, हिँडेर आएर
उहाँबाट हिँड्दै आएको।
लोकल बस चढ्न लोकल बस चढ्न लाएर।
यस्तो चुतिया छ नि यिनीहरू, यिनीहरूले केही गाडी दिएन नि। दाइ भन्छ, मैले त्यसलाई के, हामी त फुटबल खेल्न आएको, झाँकी हेर्न त आएन नि त्यो। अनि त्यसले मलाई स्टेजमा चाहिँ भिआइपी एउटा सिट राखिदिएको छ। मैले तँ जस्तो ठग मान्छेले प्रोग्राम गरेर म त्यहाँ गएर बस्नु मिल्छ र यार, म स्टेजमा बस्दिनँ। तर त्यो केटाले आजसम्म पनि हेर्नुहोस् है, फेरि हिजो ढाँट्यो त्यसले। मैले दाइ तपाईँहरूलाई कति कन्ट्याक्ट गरेँ भने हामीले कन्ट्याक्ट, उनीहरूले यत्रो कन्ट्याक्ट गर्दाखेरि एउटा फोनको पनि उनीहरूले रिप्लाई गरेको छैन। अनि त्यसलाई मैले एक झापड हानेँ। अब आजभन्दा 5-10 वर्ष अगाडि त्यसको बाउ आमाले हानेको भए त्यसले ठग्थेन होला। यो मान्छे नामुट ठग रहेछ हेर्नुहोस्। यसको मुद्दा यति धेरै रहेछ, तर यससँग पोखराको मान्छे अलिक डराउने रहेछ। कारण यो अब ट्याबेहरू लिएर हिँड्ने जङ्कीहरू यसको ग्याङमा धेरै मान्छेलाई कुट्छु मार्छु भनेर तर्साउँदो रहेछ। र एउटा मात्रै यो होटेल चाहिँ मेरो एकदम मिल्ने साथीको हो, त्यहाँबाट मात्रै मैले एउटा चाहिँ चेक लिएर आएँ, बन्स भएको। यो यसको 50वटा मुद्दा छ यहाँ, तर पोखरा भनेको एउटा गाउँ जस्तो भएको भएर मान्छेहरूले यसलाई मुद्दा नहाल्दो रहेछ। यसले ठगेको मुद्दा मात्रै 50वटा छ। यो कुनै पोलिटिकली लडाइँ पनि होइन। यिनीहरू हिजो गएर कङ्ग्रेसहरू मिटिङ बसेर म आफै छक्कै परिरहेको छु कि चोरको पनि मिटिङ हुन्छ, ठगको पनि मिटिङ हुन्छ त। आफै ठग्ने उल्टा उसले मिटिङ राख्छ अरे। तपाईँहरूलाई म 4वटा मात्रै एन्सर दिन्छु हेर्नुहोस्। एन्फाले हेर्नुहोस्, प्रोग्राम गर्ने बित्तिकै हामीलाई दिनुपर्ने चिज, हामी पोखरा आयो, भोलि गेम छ, आज दिन उनीहरूले बस्ने ठाउँ मिलाउनुपर्छ, खानाको कुरा मिलाइदिनुपर्छ, अनि एउटा ट्रेनिङ ग्राउन्ड दिनुपर्छ, एउटा बस मिलाइदिनुपर्छ उनीहरूले ट्रेनिङको लागि। जुन चाहिँ कुरा यसले एउटा पनि गरेको छैन। र यस्तो मान्छेलाई अब सायद तपाईँहरूलाई पनि कसैले इन्फर्मेसन दिएन, इन्फर्म गरेन, तपाईँहरूलाई थाहा नभएको। मैले तपाईँको लागि तपाईँको अगाडि यो राखिदिएको छु, यो ठगेको चिजहरू, यो ठगको, अनि उहाँहरूसँग तपाईँहरू राम्रो बुझ्नु होला। एउटा सांसद भइसकेपछि हेर्नुहोस्, मेरो जिम्मा हो, मैले आफ्नो जिल्लालाई हेर्नै पर्छ। र मैले के रिस उठेर अहिले पनि तपाईँहरूलाई किन ढाँट्ने, अहिले पनि मेरो प्लेयर्सहरू त्यो के ठाउँ रे त्यो फुटबल ग्राउन्ड हो भण्डारीबाट त्यो लोकल बस चढेर आइरहेछ। यस्तो पनि गर्नु मिल्छ? मुख्यमन्त्री को भनेको छ यसले? मुख्यमन्त्रीले यसलाई झापड हान्नुपर्ने हो, मैले पो हानेको, खास त मुख्यमन्त्रीले हान्नुपर्छ यसलाई। यहाँ बदनाम मुख्यमन्त्रीको हुन्छ हेर्नुहोस्, बदनाम यसले गरे, यसले बदमास गरे हो, किन एन्फाले पैसा पठाएको हुन्छ, यसले खाएको यो पैसा। मनोकामना केबल कारको जति पनि फुटबलहरू भएको छ पोखरामा, अहिलेसम्म यसले पुरा पैसा दिएको छैन, इभन प्राइज पनि दिएको छैन यसले। अब यस्तो ठगले पनि अब पत्रकार सम्मेलन गर्दो रहेछ। अब मलाई चाहिँ अलिकति गजब लागेको, त्यो चाहिँ हामीले पनि त गर्नु पऱ्यो। नत्र म हेर्नुहोस्, तपाईँहरूलाई धेरैलाई थाहा छ, म मिडियाबाट अलिक टाढो बस्छु हेर्नुहोस्, किनभने अलिक टाढो बस्नु ठिक लाग्छ मलाई। बोल्दै जाँदा दुई चारवटा कुरा निस्किन्छ हेर्नुहोस्, रिस उठ्ने कुरा निस्किने, त्यो भएर म अलिक टाढो बस्छु। अहिले चाहिँ एकदमै ओभरै भइसक्यो हेर्नुहोस्। जिल्लाको उनीहरूलाई मैले पैसा नदिएको भए उनीहरू कहाँ गएर बस्छ? उनीहरूले यहाँ को चिन्छ? कोही पनि चिन्दैन पोखरामा त। तपाईँको 18 जना त प्लेयर्स मात्रै आएको छ, फेरि हाम्रो प्लेयर्सहरू अरू जस्तो उमेर पुगेको हुँदैन, 10+2 को धेरै केटाहरू हुन्छ। त्यस्तो बच्चाहरूलाई लिएर आएर यसले यतिकै छोडेर हिँड्नु मिल्छ त? हिजो मैले त्यसलाई सोद्धाखेरि ल ठिक छ भाइ, तैँले केही नदियो भने ग्राउन्ड खोइ त तेरो, पुलिसको ग्राउन्ड मिलाइसकेको छु दाइ मैले भनेको। हिजोको दिनमा आएर पत्र केही दिएको छैन। र अर्को कुरा यसले टाइसेट बनायो, टाइसेटमा यसले पैसा खाँदो रहेछ। राम्रो राम्रो टिमलाई एउटा टिम एउटा ठाउँमा हाल्ने, नराम्रो टिमलाई एउटा ठाउँमा हाल्दो रहेछ।
क्राइसिस गर्दा पनि दाइ हामीलाई बोलाउनु।
टाइसेट गर्दाखेरि नेपालमा नियम छ हेर्नुहोस्, एन्फाको जम्मै जिल्लाको एन्फाको अध्यक्ष बस्नुपर्छ, अनि बल्ल त्यहाँ चाहिँ टाइसेट निकाल्ने हो। यसले के गर्यो, कास्की, गोर्खा, त्यहाँबाट आएर लमजुङ टप टप टिमलाई एक साइड पार्यो, अर्को टिमलाई एक साइड पार्यो, त्यहाँबाट पनि यसले पैसा खान्छ। म्याच फिक्सिङ भनेको मैले सुनेको थिएँ, टाइसेट फिटिङ भनेको चाहिँ फिक्सिङ सुनेको थिएँ मैले। यसले त टाइसेटै फिक्सिङ गर्दो रहेछ। तपाईँहरूको अगाडि यो ठगको मैले एउटा सानो कुरा ल्याइदिएको छु, अरू त हाम्रो त तपाईँहरूलाई भनिहाल्यो, उहाँहरूसँग के कुरा सोध्नुहोस्। र तपाईँले मलाई दुई चारजनाले सोधे पनि थियो, तपाईँले झापड हान्नु नहुने, झापड हान्ने कुनै निकाय हुन्छ?
फलाना निकायमा जानु, पुलिसका गएर हामीले के भन्ने, यसले दाल दिएन, यसले सुत्नु दिएन भने मुद्दा लाग्छ। त्यस्तो कहिले पनि मुद्दा हुँदैन। हाम्रो काम पुलिसलाई हामीले डिस्टर्ब गर्ने होइन। यस्तोमा चाहिँ तपाईँहरूले पनि झापाटे हान्ने हो यस्तोहरूलाई, मैले पनि झापाटे हान्ने। तपाईँहरूले बुझिदिनु पऱ्यो। र यस्तो मान्छेले प्रेस कन्फरेन्स गर्दा तपाईँहरू भनेको एउटा वेल क्वालिफाइड मान्छेहरू हो, भोलि तपाईँहरूको इमेजको कुरा आउँछ कि म तपाईँहरूले कतिजनाले मलाई भेट्छु भन्नु म भेट्दिनँ नि त। मैले नराम्रो स्टाइल दिएर तपाईँलाई गरे होइन, म अलिकति मिडियाभन्दा टाढो बस्न चाहन्छु, अलिक आरामले बस्नु खोज्छु म।
सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज,